अहिले तराईका धान खेतमा पुग्नुहोस्। धान काट्ने, सुकाउने, मुठा पार्ने, दाइँ गर्ने, थन्क्याउने चटारो छ। खेतबाट धान बाली उकासेपछि गहुँ, चना, मुसुर जस्ता दलहन बाली लगाउने बेला छ। तर के खेतमा भरिभराउ मान्छे छन्? एक अर्कासँग हाँसो ठट्टा गर्दै बाली उठाउँदै गरेका युवा भेटिन्छन्? भेटिँदैनन्। बदलामा मौसमी श्रमका लागि भारतसम्म पुग्न नसक्ने, साहुले ऋण नपत्याएपछि गाउँमै बस्न बाध्य ठानेका श्रमिक छन्। देशमा श्रमिक अभाव भयो, श्रम बजार कसरी चलिरहेको छ जस्ता समाचार बेला बेला पढ्न हेर्न पाइन्छ। आउनुहोस्, यसको एउटा पाटो केलाउँ, त्यो हो कृषि। अझ कृषि क्षेत्रको पनि त्यो जहाँ मानोले दिएको मुरी थन्क्याउने समय हो। तर यसै बेला खेती मजदुर नपाउँदा खेतीपातीको काममा किसानलाई धौधौ परेको छ। वरपर मजदुर नपाउँदा समयमा बाली उठाउने र नयाँ बाली लगाउने काम हुन पाइरहेको छैन। उदाहरणको रूपमा महोत्तरी जिल्लाको हालको परिस्थितिलाई हेरौँ। महोत्तरीका किसान पाकेको धान थन्क्याउने र हिउँदे बाली लगाउने समयमा जन नपाउँदा सास्ती भएको बताउँछन्। अतिरिक्त काम गर्नुपर्ने बेला जन नपाउनाले खेतीपातीको कामले दिक्क लाग्ने गरेको उनीहरूको गुनासो छ। तराईमा विशेष गरी खेतीपातीको काममा पोख्त मानिन्छन् मुसहर बाँतर समुदाय। नेपालमा गरेको मजदुरीले घर चलाउन धौधौ पर्ने हुँदा उनीहरू यो समयमा भारतको पन्जाब र हरियाणा जस्ता ठाउँमा पुग्ने गरेका छन्। मधेस प्रदेशका अधिकांश जिल्लाका 15 देखि 19 वर्षका युवा मौसमी कामका लागि भारत पुग्छन्। काम गर्ने मजदुर नपाएपछि जग्गा बाँझो बस्यो। छोराछोरी पनि पढ्न विदेश गए। बाँझो जमिनले गिज्याएपछि सहर पस्न बाध्य भएको तराईका जमिनदारहरू बताउँछन्। वर्षेनी खेतीपातीमा अनुकूल नहुँदा 8 देखि 10 हजार हेक्टरमा किसानले पालो बाली लगाउन पाउँदैनन्। उखु रहरी सहितका बाली वर्षभरि लाग्ने भए पनि धेरै जसो जग्गा 2-3 बाली लगाउन मिल्नेछन्। तर खासमा जनशक्तिकै अभावले एउटा बाली पछिको अर्को बाली लगाउने काम घट्दै गएको जिल्लामा खेतीपातीमा कहलिएका किसानको अनुभव छ। गत वर्षको सरकारी तथ्याङ्क अनुसार हाम्रो करिब 10,30,000 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन बाँझो छ। कुल खेतीयोग्य 41,21,000 हेक्टर मध्ये 30,91,000 हेक्टरमा मात्रै खेती गरिन्छ। श्रमिक अभाव, लगानी अनुसारको मुनाफा नहुने यो अवस्थाको प्रमुख कारण हुन्। यसैगरी आर्थिक वर्ष 2079-80मा 7.5 लाख नेपाली वैदेशिक रोजगारीमा गए। तीमध्ये पहिलो पटक श्रम स्वीकृति लिनेको संख्या नै 4,60,000को थियो। अझ मौसमी श्रमका लागि भारत पुग्ने वा भारतमा मजदुरी गर्ने नेपालीको संख्या अधिक छ, तर यसको यकिन तथ्याङ्क छैन। श्रमका लागि नेपाली भारत गए सरह भारतीय वा बङ्गलादेशबाट श्रमिक नेपाल आउने गरेका छन्। हरेक वर्ष नेपालमा अनुमानित 5 लाखको हाराहारीमा श्रम बजारमा श्रमिक पनि थपिने गर्छन्। तर यस्ता श्रमिक धेरै निर्माण, उत्पादन वा प्रविधिको क्षेत्रमा खटिन्छन्। नेपाली वा अन्य देशका श्रमिकले पनि पूर्ण नसकेको श्रमिक अभावको क्षेत्र भनेको कृषि उत्पादन हो।